नमस्कार सबैलाई हामी स्वागत गर्दछौँ र अहिले घरि भने हामी सिलगडी गोर्खे हाटमा आएका छौँ र तपाईँहरूले हेरिरहनु भएको छ हाम्रो च्यानलको हाम्रो ब्लग्स है। र हाम्रो ब्लग्समा हामी विभिन्न किसिमको नेचुरल कुराहरूलाई लिएर पनि आउने गर्छौँ र अहिले चाहिँ सिलगढीमा आएको छौँ र रातिको सायद 7 बज्न लागिरहेको छ है। एकदमै रात्रि भएको छ, दिउँसो एकदमै गरम भएको थियो र तपाईँहरूलाई यहाँ सिलगढीको जुन गोर्खे हाटमा विभिन्न किसिमको यहाँनिर सागसब्जीहरूदेखि लिएर मासुहरूदेखि लिएर हरेक कुरो यहाँ लुगाफाटाहरूदेखि लिएर कल्चरल जुन हाम्रो नेपाली संस्कृतिको कल्चरल कुरोहरू यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यो हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ रात परिरहेको छ। जति रात पर्दै जान्छ, जति साँझ हुँदै जान्छ, त्यति नै यहाँनिर मान्छेहरू पनि, त्यति नै यहाँ ग्राहकहरू पनि यहाँनिर आउने गर्दछ है। र त्यो हामी तपाईँहरूलाई अवश्य नै देखाइरहन्छौँ। हामीसँग जोडिराख्नुहोस्, हाम्रो ब्लग्सलाई हेरिराख्नुहोस् होला। हामी तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेका छौँ। ल, एकदमै दामी तातो तातो कुखुराको, लोकल कुखुराको। अहिले हामीले भोक लागेर वाचिप्पा चाहिँ किनिरहेको छौँ है। यहाँनिर वाचिप्पा लिनेछ, पहिला यो खानेछौँ, त्यहाँदेखिको चाहिँ हामी भिडियो बनाउनेछौँ। अहिले भोक लागेर एकदमै यहाँ वाचिप्पा हेर्नुहोस् है, एकदम। यहाँ तपाईँहरूले देखिरहनु भएको छ विभिन्न किसिमको अचारहरू है। यहाँ बयममा तपाईँहरूले एकदमै यहाँनिर देखिरहनु भएको छ बयममा अचारहरू वरिपरिको र एकदमै भिडभाड छ। तपाईँहरूले यहाँ हेर्नुहोस् यो सेलरोटीहरू है, यहाँनिर विभिन्न किसिमको परिकारहरू हेर्नुहोस् है। यो के पो भन्छ यो पहेँलोलाई त? फाले लाफिङदेखि लिएर यहाँ मासुहरूदेखि लिएर सागसब्जीहरूको लाइन आयो। अब चाहिँ सागसब्जीको लाइन आउँदैछ। यहाँ हेर्नुहोस् अर्ग्यानिक सागसब्जी सायद कालिम्पोङबाट हुनसक्छ, कालिम्पोङबाट है। कालिम्पोङमा चाहिँ यो बेसी मात्रामा हामीले पाउने गर्दछौँ। र तपाईँहरूलाई यहाँ हेर्नुहोस् एकदमै भिड छ यहाँ सब्जीहरू, अर्ग्यानिक सब्जीहरू, अभाकाडोहरू, छुर्पी एकदमै ताँबा। यहाँ हेर्नुहोस् सिलगढी जस्तो ठाउँमा ताँबा तपाईँहरूले देखिरहनु भएको छ। इस्कुसहरू, काँक्रा है, यहाँ बिहीहरू, साग सबै यो अर्ग्यानिक हो, प्रायः नै कालिम्पोङबाट आउने गर्दछ। अनि यहाँनिर चाहिँ तपाईँहरूले दालहरू है, विशेष गरेर दालहरू भयो, विभिन्न किसिमको सतुवाहरू भयो, सबै कुरो पाउनुहुनेछ। सब्जीहरू यहाँ हेर्नुहोस् यस्तो छ, यहाँ सब्जीहरू पनि किन्नु आउँछ यहाँनिर है। अर्ग्यानिक सब्जीहरू किन्नु आउँछ यहाँनिर मान्छेहरू है। मान्छेको भिड चाहिँ जति रात पर्दै जान्छ त्यति नै मान्छे यहाँ ग्राहकहरू है बेसी मात्रामा यहाँ हुन्छ है। र तिनी यहाँनिर हेर्नुहोस् हर्दीहरूदेखि लिएर बेसरहरूदेखि ताँबा यहाँ हेर्नुहोस् लक्षप्रै मात्रामा यो ताँबा स्वास्थ्यको लागि लाभदायक पनि हो, एकदमै राम्रो पनि हो स्वास्थ्यको लागि है। अनि दालहरू तपाईँले देखिरहनु भएको छ यहाँ हेर्नुहोस्, यो अर्ग्यानिक सबै बस्तीको दाल, यो बस्तीको दालहरू हो है। यहाँ एकछिन डल्ले खुर्सानी देखाउँछु यहाँ तपाईँलाई हेर्नुहोस्। आम्मामा
पोले जस्तो लाग्यो मलाई त।
हेर्नुहोस्, आम्मामा कस्तो आएको स्यान्ट त, आम्मामा कत्रो कत्रो कसरी दिदी?
400 रुपियाँ केजी दिएको।
400 रुपियाँ केजी। कहाँको यो डल्ले खुर्सानी?
फेरि
मिरिक। आम्मामा, मिरिकमा पनि यो खाले फल्छ है। ल डल्ले खुर्सानी यहाँ हेर्नुहोस्, यस्ता पुरै पुरै सब्जीहरू, अर्ग्यानिक सब्जीहरू, मान्छेको भिडभाडहरू बहुत बहुत मान्छेको भिडभाडहरू यहाँ हेर्नुहोस्। टमाटर, रुख टमाटर अचारमा हाल्नु भयो भने एकदमै राम्रो हुन्छ। यो चाहिँ सिलगडी गोर्खे हाट हो। सर्टकटमा तपाईँहरूलाई देखाइरहेको छौँ। तपाईँहरू आउनु चाहनुहुन्छ भने तपाईँहरू यहाँ आउनु सक्नुहुनेछ सिलगढीमा। सिलगढीमा तपाईँले कसैलाई पनि सोध्नुभयो भने गोर्खे हाट कहाँनिर छ भनेर सोध्नुभयो भने तपाईँहरूले यहाँ पाउनुहुनेछ। अनि यहाँ बाहिर गइरहेको, अब चाहिँ हामी बाहिर त आएको छौँ न, भित्र नै छौँ हामी है। यहाँ हेर्नुहोस् है, विभिन्न किसिमको परिकारहरू तपाईँहरूले पाउनुहुनेछ। जुसहरू सबै अर्ग्यानिक जुसहरू, सबै यो जुसहरू जति पनि छ सबै यो माथि पहाडमा नै बनाइएको जुसहरू हो है। यहाँनिर हेर्नुहोस् तपाईँहरूले। अनि अरू दोकानहरू पनि थुप्रै नै छ यहाँ बाहिर पनि है। र सिलगडी गोर्खे हाट यो विशेष आइतबार सन्डेको दिन तपाईँहरू आउनुहोस्, सन्डेको दिन आएर तपाईँहरूले यसको आनन्द लिन सक्नुहुनेछ। यहाँनिर विभिन्न किसिमको बयमको अचारहरूदेखि लिएर अरू कुरो सबै अर्ग्यानिक है। यहाँ हेर्नुहोस् माहौल तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। यहाँनिर विभिन्न किसिमको यो फुलहरूदेखि लिएर सबै यहाँ हेर्नुहोस् फुलहरू पनि तपाईँहरूले चाहनुहुन्छ, मनी प्लान्टहरू तपाईँहरूले किन्न चाहनुहुन्छ भने सबै सबै एभाइलेबल छ यहाँनिर। यहाँ सबै तपाईँहरूले पाउन सक्नुहुनेछ। एकदमै धेरै मात्रामा यहाँनिर कस्टमरहरू चाहिँ धेरै मात्रामा आउने गर्दछ। हेर्नुहोस् है, यति दामी दामी यहाँ फुलहरू है, फुल भयो, मनी प्लान्टहरू जति पनि तपाईँहरूले लिन सक्नुहुनेछ। यहाँ हेर्नुहोस् यस्तो छ, एकदमै बजारै लाग्छ, हाटै लाग्छ भनौँ है, त्यस्तो छ। अब हामी अन्तिममा आएका छौँ। तपाईँहरूलाई हामीले देखायौँ है सिलगढीको गोर्खे हाट एकदमै रङ्गी चङ्गी रात्रिको समयमा, रात्रि दिनमा आएको हामी रात परिसकिसक्यो है। तरै पनि हामीले तपाईँहरूलाई केही देखाउने कोसिस चाहिँ हामीले गऱ्यौँ है। अनि तपाईँहरूलाई कस्तो लाग्यो यहाँको भिडियो? तपाईँहरू सिलगढीमा आउनुभयो भने आइतबारको दिन यो हाट लाग्ने गर्दछ गोर्खे हाट। र तपाईँहरूलाई एकदमै यहाँनिर विभिन्न किसिमको सागसब्जी, तपाईँले बस्तीमा सिलगढीमा बसिरहनु भएको छ, तपाईँहरू नर्थ इस्टमा बसिरहनु भएको छ, नेपालमा हुनुहुन्छ भने तपाईँहरू सिलगढीमा आउनुहोस् र सिलगढीमा आएर गोर्खे हाटको तपाईँहरूले आनन्द लिनुहोस्। यहाँनिर तपाईँहरूले आफ्नो कल्चरल, आफ्नो सांस्कृतिक लुगाहरूदेखि, लुगाफाटादेखि लिएर यो झोलाहरू मेरो पछि पनि देखिरहनु भएको छ, सबै सबै कुरो खानेकुराहरूदेखि लिएर सबै कुरो पाउनुहुन्छ, सेलरोटीदेखि लिएर सबै कुरो। र आउनुहोस् र आएर यसको आनन्द लिनुहोस् सिलगडी गोर्खे हाट। र अहिलेलाई हामी बिदा लिँदैछौँ। हाम्रो भिडियोलाई सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गर्न कृपया गरेर सब्सक्राइब गरिदिनु होला। अहिलेलाई बिदा लिँदैछौँ। धन्यवाद।